मकैबारीको झार काट्न आएको थिएँ साथीहरू। यहाँ आएपछि यस्तो खतरा पानी पऱ्यो कि साथीहरू देख्न सक्नुहुन्छ कहाँ जाउँ भइरहेको छ साथीहरू। यस्तो ओत लाग्ने ठाउँ पनि छैन खास। मेरो चाहिँ जे छ रियल छ साथीहरू, रियल कुराहरू मात्र देखाएको हुन्छ, अर्ग्यानिक कुराहरू मात्रै। रिचार्ज हाल्नुपर्छ एकचोटि, एउटा भिडियो हाल्दा 50 रुपियाँको रिचार्ज खर्च हुन्छ साथीहरू, तर 1 रुपियाँको आम्दानी चाहिँ छैन साथी। अहिले भिडियोहरू पनि बनाएर आएको छु, विशेष गरी केही पाउनुको लागि मात्रै होइन। सो पछि बुढेसकालमा यस्तो गरिन्थ्यो यस्तो गरिन्थ्यो भनेर पहिला पहिलाको बुढापाकाहरूले भन्छ। सो त्यो कथा जस्तो लाग्छ, तर साथीहरू अहिले इन्टरनेटको जमाना हो। सो त्यही भएर चाहिँ मैले अहिलेदेखि युट्युबमा भिडियो राखेँ भने पछि बुढेसकालमा हेर्नुहुन्छ साथीहरूले। मैले चाहिँ एकदम भिडियो बनाइराखेको, फोनको क्वालिटी राम्रो छैन एक त, सो अर्को त गाउँले कन्टेन्ट कसैले माया गर्नुहुन्न, अर्को त साथीहरू 50 रुपियाँको रिचार्ज एउटा भिडियोलाई खर्च गर्नुपर्छ। सो अर्को छ साथीहरू, गाउँमा गरेर खानु सकिँदैन जस्तो लाग्छ हौ। यस्तो छ कि हार्ड च्यालेन्ज के साथीहरू, एकदम हार्ड छ गाउँ, खट्नु सक्नु पर्यो र यो गाउँमा चाहिँ एकदम स्ट्रङ बन्नु पर्यो क्या। हुन्छ यस्तो कुहिरो आइरहेको छ कि एकैछिनमा। मैले यो भ्लगबाट चाहिँ के सिकेँ भन्दा साथीहरू, पहिला पहिला क्यामेरा यसरी तेर्छाउँदा म बोल्नु सक्दिनँ थिएँ, अनि अरू मान्छेको छेउमा पनि खासै बोल्नु सक्दिनँ थिएँ। सो यो भ्लग बनाउनु थालेपछि चाहिँ आफसे आफ टकिङ गर्नु चाहिँ सकिँदो रहेछ कि है। फल्नु त फल्छ, तर हावाले फलेपछि हावाले कहिलेकाहीँ लटरम्म धान फलेको हुन्छ, तर बरर के त्यो धानहरू थन्काउने बेलामा चाहिँ के हुन्छ भने पानी पर्छ, असिना पर्छ, हावा पर्छ, अनि बरर भुइँभरि झारिदिन्छ। अनि राम्रै दियो है साथीहरू, 2-3 वर्ष राम्रै दियो। त्यसपछि के भयो भने पछिबाट रोग लाग्यो कि साथीहरू, रोग लागेर अहिले रिस्क लिनु पर्यो कि साथीहरू, गाउँमा गाह्रो छ नि। पहिला चाहिँ यो ठाउँबाट साथीहरू चामल खाने पैसा हुन्न थियो, नुन खाने पैसा हुन्न थियो। त्यति बेला के गर्नुहुन्थ्यो, चिरौटोहरू बेच्ने, उखाल्ने जङ्गलमा है। यो ठाउँमा जुकाहरू पनि पाउँछ फेरि टाढा जङ्गलतिर, जुकाहरू जुक्का घारीमा गएर चिरौटो उखाल्ने, मजिटो उखाल्ने, अनि ल्याउने, लिएर बेलटार भन्छ साथीहरू, बेलटार, सिमपानी, चिसापानी त्यस्तै ठाउँहरू भन्छ साथीहरू, टाढा टाढा। त्यतिखेर चिठी पत्रको समय थियो, त्यो पुग्ने वहाँनिर 3 दिन हिँडेर पुगेपछि त्यो बेच्ने, अनि त्यो बेचेर बल्ल नुन अनि चामल खानु। यो गाउँ होइन धेरै ठाउँमा यस्तो छ। खुट्टाहरू भन्नुहुन्छ भने चप्ली लाउने पैसा हुन्न थियो भन्दाखेरि ढाक्रे ढाक्रे भन्छ साथीहरू। त्यस्तो हार्ड च्यालेन्ज के मेरो बाउले भोग्नु भएको छ, मेरो जेठा दाइले खुट्टाहरू चरचरी पसिन ए खुन आउने के साथीहरू, रगत आउने, त्यस्तो भइन्जेल चाहिँ एकदम पहिला त्यो बेलामा पैसा पनि नहुने साथीहरू, नहुने के साथीहरू, 1000को नोट सायद निस्केको पनि थिएन होला, 1 रुपियाँ 2 रुपियाँ त्यस्तै नोटहरू चाहिँ बबाल चल्थ्यो के। 1 रुपियाँको हामी चक्लेट मेरो बाउले जम्मा दुई क्लास पढेको, अहिले चाहिँ हामी क्लास भन्छौँ है साथीहरू। बाउहरूको बाजेहरूको पालामा चाहिँ के भन्थ्यो, 2 किला होइन। त्यो बेलामा चाहिँ छोरी मान्छे पढ्यो भने बोक्सी हुन्छ भन्ने एउटा बाजेहरूले चाहिँ पढ्नु नदिनु भएको अरे कि आमाहरूलाई। भन्दा पनि म पनि छोरा हो, तर छोरीले अति दुःख बुझ्दैन क्या। आजभन्दा 15-16 वर्ष अगाडिसम्म, 15-16 वर्ष अगाडि चाहिँ मेरो बाउहरू त्यतिखेर मेरो बाउ चाहिँ कस्तो भने, मेरो बाउको बाउ बाजेले चाहिँ मेरो आपा चाहिँ पेटमा, बोजूको पेटमा हुँदाखेरि चाहिँ छोडेर जानुभएको अरे क्या। छोडेर आमाले पनि अर्को बिहे गरेर जानुभएछ क्या, नदिने रे, खानु पनि राम्ररी नदिने, महीमा पानी थपेर जानुभएछ। मेरो आपाको माउला चाहिँ नेर्पा भन्ने ठाउँमा हो, नेर्पा जानुभएछ। अब त्यो लुगा चाहिँ एक जोड लुगाभन्दा नहुन्थ्यो त्यो बेला, एक जोड लुगा हुन्थ्यो अरे, थियो अरे। त्यो लुगा चाहिँ पानी आएको बेला फुकालेर राख्ने एक ठाउँमा ओह्रालमा, अनि काम गर्ने, नाङ्गै काम गर्ने, अनि नाङ्गै काम गरेपछि पछि के गर्ने, फेरि त्यो पानी रहेपछि त्यो लुगा लगाउने, त्यसरी काम गर्नुहुन्थ्यो अरे। अनि त्यसो गर्दै गर्दै धेरै दुःख कष्ट गरेर यति गर्नुभयो कि, यति गर्नुभयो कि अहिले भनौँ न साथीहरू, गाउँमा यति धेरै नाम कमाउनु भयो कि बाउले। Hello everyone, good morning, welcome back to my YouTube channel. आज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो आजको भ्लग चाहिँ मैले यहाँ माथि हाम्रो भाडामा जुन ठाउँमा भाडामा जग्गा लिएको थियौँ त्यो ठाउँबाट आएर स्टार्ट गरेको छु। र आज चाहिँ मैले घरबाट किन स्टार्ट नगरेको भन्दा सो घरबाट माथि नै बाटो स्टार्ट गरौँ भनेर म चाहिँ निस्केको थिएँ। सो यहाँ चाहिँ अनि किन आएको भन्दाखेरि तपाईँहरूले हाइलाइट थम्बनेलहरू थाहा पाइसक्नुभयो होला। सो यदि थाहा पाउनु भएको छैन भने हामी चाहिँ होइन, म चाहिँ साथीहरू यहाँनिर सुँगुरलाई झार भन्दा पनि यहाँ हाम्रो मकै खन्दैछु। हिजोदेखि सुरु गरेको छु मकै खन्नु। त्यो मकैबारीमा चाहिँ झार टान्ने पलाएको भएर म मकैबारीको झार काट्न आएको थिएँ साथीहरू। यहाँ आएपछि यस्तो खतरा पानी पऱ्यो कि साथीहरू देख्न सक्नुहुन्छ, एकैछिनमा मौसम पनि धुम्ने र यस्तो खतरा पानी पऱ्यो साथीहरू। त्यही भएर म चाहिँ ओत लागिरहेको छु। यहाँको यो घर पनि चुन्ने रहेछ। सो गाह्रो छ साथीहरू, गाह्रो छ एकदम। यस्तो खतरा पानी परिरहेको छ, कहाँ जाउँ कहाँ जाउँ भइरहेको छ साथीहरू। यस्तो ओत लाग्ने ठाउँ पनि छैन खासै। पानी बबाल परिरहेको छ साथीहरू। माथिबाट सबै यो खरको छाना हो, टनेल हालेको छ, सबै चिरहेको छ। अनि त्यही भएर यस्तो भइरहेछ कि यस्तो बिजोग भइरहेछ कि साथीहरू, खतरा बिजोग भइरहेछ साथीहरू, धेरै नै बिजोग भइरहेछ। यस्तो मौसमहरू त आजको यस्तो खतम छ कि साथीहरू, गाउँमा गाह्रो हुन्छ हौ साथीहरू, यसरी नै जिन्दगी कटाउनु पर्छ। सो पानी परेर बिजोग बनाइसक्यो, यहाँ आइसक्यो, मेरो छेउमा आइसक्यो। म चाहिँ यतातिर सट्ट पस्छु साथीहरू। तरिका बिजोग छ साथीहरू, एकदम बिजोग पारेर पानीले। यस्तो बब्बाल ठुलो पानी परिरहेको छ साथीहरू। है हेर्दा हेर्दै खुल्नु, मौसम खुल्नु पनि खोज्छ एकैछिनमा, धुम्म पनि हुन्छ साथीहरू। गाह्रो छ हौ, गाह्रो छ गाउँमा बिहानदेखिको। अनि त्यसपछि म तलबाट निस्केँ, निस्किने बित्तिकै यहाँ पर बाटोमा आउने बित्तिकै पानी पर्न थाल्यो। अनि यहाँ आएर बसेको म चाहिँ यहाँनिर डोको छ साथीहरू, सुँगुरलाई चारो पनि लिएर आएको छु, पाठाहरूलाई चारो पनि लिएर आएको थिएँ। सो पानीले गाह्रो पारो, के गर्नु, यस्तै छ। सबैजनाले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्ट चाहिँ एकदम एकदम मलाई चाहिँ खाँचो छ। सो गाह्रो छ गाउँमा साथीहरू, गाउँमा भिडियो अपलोड गर्नु साह्रै गाह्रो छ साथीहरू। के गर्नु, रिचार्ज हाल्नुपर्छ भनेको बेलामा भिडियो पनि पस्दैन। सो भिडियो पनि राम्ररी चल्दैन साथीहरू, कन्टेन्टहरू राम्रो नभएर होला साथीहरू। गाउँको अर्ग्यानिक भ्लग सो कसैले माया गर्दैन। सो माया साथ सपोर्ट धेरैले गर्नुहुन्छ, तर सेयर सब्सक्राइब हानिदिनु होला सबैजनाले, अझै धेरै माया देखाइदिनु होला। सो के गर्नु, गाउँको कन्टेन्ट यस्तै छ। सो के गर्नु, माया गर्नुहुन्न तपाईँहरूले, यसो माया साथ सपोर्ट गरिदिनु होला। सो मेरो चाहिँ जे छ रियल छ साथीहरू, रियल कुराहरू मात्र देखाएको हुन्छ, अर्ग्यानिक कुराहरू मात्रै। सबैजनाले माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। सो पानीले कुटेर मार्छ जस्तो छ साथीहरू आज चाहिँ। के गर्नु हौ साथीहरू, 50 रुपियाँको रिचार्ज हाल्नुपर्छ एकचोटि, एउटा भिडियो हाल्दा 50 रुपियाँको रिचार्ज खर्च हुन्छ साथीहरू। तर 1 रुपियाँको आम्दानी चाहिँ छैन साथीहरू। सो त्यही पनि प्रयास गरिरहेको छु। सो अब यो भिडियोबाट केही नभए पनि साथीहरू पछि अब के हुन्छ भने अब बुढेसकालमा हामी बुढो हुँदै जाउँला, त्यतिखेर हेर्नुलाई एकदम मजा हुन्छ साथीहरू। सो त्यही भएर चाहिँ मैले अहिले भिडियोहरू पनि बनाएर आएको छु, विशेष गरी केही पाउनुको लागि मात्रै होइन। सो पछि बुढेसकालमा यस्तो गरिन्थ्यो यस्तो गरिन्थ्यो भनेर पहिला पहिलाको बुढापाकाहरूले भन्छ। सो त्यो कथा जस्तो लाग्छ, तर साथीहरू अहिले इन्टरनेटको जमाना हो। सो त्यही भएर चाहिँ मैले अहिलेदेखि युट्युबमा भिडियो राखेँ भने पछि बुढेसकालमा हेर्नुहुन्छ साथीहरू। जति हामी बुढेसकाल भयो कथा मात्र होइन, भिडियो देखाउनु पनि मिल्यो साथीहरू, त्यतिखेर एकदम देखाउनु मिल्छ। त्यसैले मैले चाहिँ एकदम भिडियो बनाइराखेको हुन्छु। सो गफै मात्र बढी भयो जस्तो लाग्छ साथीहरू, त्यस्तो नठानिदिनु होला, सबैजनाले माया गरिदिनु होला। यति धेरै दुःख छ कि गाउँमा। अहिले त बर्खा लाग्यो साथीहरू, दिनकै पानी पर्छ। अनि मैले डेली भ्लग नहाल्नुको कारण पनि त्यही हो साथीहरू, एउटा रिचार्ज खर्च गर्नुपर्छ, 50 रुपियाँ रिचार्ज खर्च गर्दा पनि भिडियो बल्ल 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 पस्छ साथीहरू। त्यो पनि साथीहरू चल्दैन, कसैले माया गर्नुहुन्न। सो त्यही भएर चाहिँ गाह्रो छ। कन्टेन्टहरू यस्तै हो, मेरो चाहिँ थम्बनेल राम्रो भएन कि भन्नु कि कन्टेन्ट राम्रो भएन भन्नु कि। सो गाउँले अर्ग्यानिक भ्लग, सो गाउँले भनेको अर्ग्यानिक हुन्छ, तर कसैले माया साथ सपोर्ट गर्नुहुन्न। सो मेरो चाहिँ अलिकति क्वालिटी, फोनको क्वालिटी पनि राम्रो नभएर होला सायद तपाईँहरूले माया नगर्नु भएको। सो केही समयपछि फोनको क्वालिटी पनि राम्रो हुनेछ। सो अनि थम्बनेल पनि राम्रो हुनेछ साथीहरू, कन्टेन्ट पनि राम्रो हुनेछ। सो तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। के गर्नु, यस्तै छ अहिले चाहिँ। अहिले चाहिँ यहाँ माथि निस्किएको धेरै भयो साथीहरू, 1 घन्टा भइसक्यो। सो पानी भन्नुहुन्छ भने तपाईँहरूको अहिले फेरि एकैछिनमा अलिअलि खुल्ला भए जस्तो पनि हुन्छ, धुम्म परिहाल्छ साथीहरू। यस्तो धेरै पानी परिरहेछ कि बाहिर त धेरै पानी परिरहेछ। म चाहिँ यहाँ बसिरहेको छु। यो चाहिँ हामीले भाडामा लिएको हो। सो यता मौरीको डुँडहरू पनि छ साथीहरू। सो माथिबाट एक घार मौरी पनि लिएर राखेको छौँ। अनि यहाँनिर चाहिँ यस्तो गाह्रो छ कि पानी परिरहेछ साथीहरू, पानी चुहिरहेछ यसमा चाहिँ। माथि अस्ति हामीले टनेला चाहिँ हालिदिएको थियौँ। सो टनेला हाल्दा पनि भएन, पानी चाहिँ चुहिरहेछ। सो यो घर चाहिँ लड्ने सम्भावना धेरै छ। सो यस्तो पानी झरीमा चाहिँ यहाँ आएर नबस्नु पर्ने हो खास गरी चाहिँ, तर के गर्नु, बाध्यता छ, बाध्यता भएपछि बस्नु पर्यो। त्यही हो साथीहरू, गाउँमा म चाहिँ डेली भ्लग पनि हाल्नु सकेको छैन, किनभने अलिकति मेरो चाहिँ आर्थिक स्थिति नै कमजोर छ साथीहरू। के गर्नु, फोनको क्वालिटी राम्रो छैन एक त, सो अर्को त गाउँले कन्टेन्ट कसैले माया गर्नुहुन्न, अर्को त साथीहरू 50 रुपियाँको रिचार्ज एउटा भिडियोलाई खर्च गर्नुपर्छ। सो अर्को छ साथीहरू, गाउँमा नेटवर्क छैन, त्यही भएर चाहिँ मैले डेली भ्लग चाहिँ हाल्नु सकेको छैन। सबैजनाले माया साथ सपोर्ट गरिदिनु भयो भने केही समयपछि चाहिँ मैले डेली भ्लग हाल्ने छु। सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। के गर्नु, यसरी चाहिँ जिन्दगी कटाउनु गाह्रो हुँदो रहेछ हौ साथीहरू, गाह्रो हुँदो रहेछ। एकैछिनमा बेत्ताबाट कुहिरो आउँछ कि साथीहरू यसरी है। अनि पानीले त कामै गर्नु दिँदैन हौ साथीहरू, पानीले कामै गर्नु दिँदैन नि साथीहरू। के गर्नु हौ जिन्दगीमा, गाउँमा गरेर खानु सकिँदैन जस्तो लाग्छ हौ। यस्तो छ कि हार्ड च्यालेन्ज के साथीहरू, एकदम हार्ड छ गाउँमा। जे कुरा पनि अर्ग्यानिक खानु पाइन्छ, तर के छ भने हार्ड छ कि साथीहरू, हार्ड एकदम खट्नु सक्नु पर्यो र यो गाउँमा चाहिँ एकदम स्ट्रङ बन्नु पर्यो क्या साथीहरू, र मात्रै सकिन्छ, नत्र भने सकिँदैन। यस्तो पानी परिरहेको छ, अब अहिले एकैछिनमा अहिले पानी परिरहेको छ। तपाईँहरूसँग कुरा गर्दा गर्दै देख्न सक्नुहुन्छ झ्याम्म पानी पनि रहेको छ, तर कुहिरो देख्न सक्नुहुन्छ, यस्तो कुहिरो आइरहेको छ कि एकैछिनमा। गाह्रो छ नि हौ साथीहरू, गाह्रो छ गाउँमा। हार्ड च्यालेन्ज के साथीहरू, हार्ड च्यालेन्ज। यहाँ आएर अघि बसेर गफ हान्दै थिएँ मैले, यहाँ आएर गफ हान्छु एकछिन। सो आजको भिडियो चाहिँ मैले तपाईँहरूलाई यसो गफसफ गरौँ तपाईँहरूसँग भनेर मात्र मैले भिडियो गरेको है साथीहरू। एकदम कामहरूको चाहिँ म देखाउँदिनँ, किनभने तपाईँहरूलाई कामहरूको पनि देखाउँदा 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 हेर्दा हेर्दा तपाईँहरू पनि दिक्क लाग्नु भएको छ होला। आज चाहिँ तपाईँहरूसँग गफ मात्रै गर्ने हो। सो अनि मैले यो भ्लगबाट चाहिँ के सिकेँ भन्दा साथीहरू, पहिला पहिला क्यामेरा यसरी तेर्छाउँदा म बोल्नु सक्दिनँ थिएँ, अनि अरू मान्छेको छेउमा पनि खासै बोल्नु सक्दिनँ थिएँ। सो यो भ्लग बनाउनु थालेपछि चाहिँ आफसे आफ टकिङ गर्नु चाहिँ सकिँदो रहेछ क्या साथीहरू, बोल्नु सक्नु थालिँदो रहेछ। सो बोल्ने बानी बस्दो रहेछ भ्लगबाट चाहिँ। यो कुरा चाहिँ तपाईँहरूले पनि सिक्नुभयो होला। सो यो भिडियो जब भिडियो मोबाइल तेर्सायो, तर अहिले चाहिँ फर्र बोलिन्छ। पहिला चाहिँ के भने यो भिडियो यसरी तेर्सायो कि के बोल्ने के बोल्ने हुन्थ्यो कि साथीहरू, के बोल्ने कसो गर्ने के गर्ने भन्ने हुन्थ्यो। तर अहिले चाहिँ बोल्नुको चाहिँ बानी बस्दो रहेछ कि साथीहरू भिडियो बनाउनु थालेपछि। यो कुरा चाहिँ एकदम एकदम फाइदाको कुरा हो। सो किनभने कोहीसँग बोल्नु नसक्ने, लाज लाग्ने, तर अहिले हुलमुलमा गएर पनि यसरी बोल्नु सकिन्छ कि साथीहरू, त्यस्तो बोल्ने बानी बस्दो रहेछ। सो पानी पनि यहाँ चाहिँ चुहिँदैछ तप्की तप। सो तपाईँहरूलाई कुरा पनि गराउँछु र यताको मौसम पनि एकैछिनमा चेन्ज एकैछिनमा चेन्ज हुन्छ कि साथीहरू। अहिले के थियो अहिले के भइदियो कि साथीहरू देख्न सक्नुहुन्छ है। अहिले चाहिँ अहिले भर्खरै तपाईँहरूसँग कुरा गर्दा गर्दै यहाँ खुल्ला भइरहेको थियो अहिले, तर यस्तो भयो, धुम्म पर्थ्यो साथीहरू। के गर्नु भने गाउँमा गाह्रो छैन त साथीहरू। बिहान 6 बजी आएको 7 बजिसक्यो, 7:30 पनि भइसक्यो होला सायद, तर कामै गर्नु दिएको छैन। तर यसरी तपाईँहरूसँग गफ गर्दै बस्नुको मजा छुट्टै हुन्छ नि हौ साथीहरू। त्यही भएर चाहिँ म अलिकति बसिरहेको छु।
अहिले पानी पर्छ, अहिले रहन्छ, अहिले हावा पर्छ। ए तपाईँहरूको के छ भने यो ठाउँमा चाहिँ मकैहरू रोपियो, कोदोहरू रोपियो, धान रोपिन्छ, धान पनि फल्छ है साथीहरू। यो ठाउँमा धानहरू फल्छ है, फल्नु त फल्छ, तर हावाले फलेपछि हावाले प्र्याक पुडुक भाँचिदिन्छ क्या मकै चाहिँ। अनि त्यसपछि धान फल्छ, असिना आइदिन्छ कि साथीहरू। असोज कार्तिकमा त धानहरू फल्छ। सो त्यतिखेर असिना पर्र खसिदिन्छ, भरे त्यो गरेको मेहनत चाहिँ खेरो जान्छ क्या कहिलेकाहीँ। त्यसै कहिलेकाहीँ मात्रै हो साथीहरू, कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ, कहिलेकाहीँ हुँदैन। सो कहिलेकाहीँ लटरम्म धान फलेको हुन्छ, तर बरर के भइदिन्छ, फलेर सामान राख्ने बेलामा चाहिँ त्यो धानहरू थन्काउने बेलामा चाहिँ के हुन्छ भने पानी पर्छ, असिना पर्छ, हावा पर्छ, अनि बरर भुइँभरि झारिदिन्छ। के मात्रै पराल, धानको त पराल हुन्छ। सो धानको पराल मात्रै राख्नुपर्छ है हामीले। त्यस्तो रिस्की काम हुन्छ साथीहरू, गाउँमा रिस्क लिनु पर्यो। सो अनि हामीले चाहिँ के गर्यौँ भने धान पनि त्यस्तै हुने, धान पनि टन्नै फल्थ्यो, तर त्यसरी नै असिनाले लग्यो 2-3 साल। त्यही भएर हामीले चाहिँ धानभन्दा अलैँची राम्रो हुन्छ कि भनेर हामीले चाहिँ अलैँची हालियो। सो अलैँचीले पनि राम्रै दियो है साथीहरू, 2-3 वर्ष राम्रै दियो। त्यसपछि के भयो भने पछिबाट रोग लाग्यो कि साथीहरू, रोग लागेर अहिले भन्नुहुन्छ भने तपाईँहरूको एउटा राम्रो छैन, एक झ्याङ राम्रो छैन क्या अलैँची, सबै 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 त्यो किराले पनि खाएको होइन। सो आफै रोग लागेर मरेको छ साथीहरू सबै। त्यस्तो हार्ड काम गाउँमा, रिस्क लिनु पर्यो कि साथीहरू, गाउँमा गाह्रो छ नि। अब तपाईँहरूको यो मकै छ अहिले, मकै धमाधम धान चामलहरू घोगाहरू सुत्ला चेप्ने भन्छ साथीहरू, त्यो जुङ्गादारी निस्किने भइरहेछ। सो अस्ति हुँदी आधी सरो चाहिँ हावाले लग्यो। सो अब केही समयपछि यस्तै हो भने ब्ल्याक बुडुक हावाले सबै मकै लगिदिन्छ क्या। अनि त्यसपछि हेरेको हेरे किसानहरू यस्तो हुन्छ साथीहरू। गाउँ भनेको गाह्रो छ हौ साथीहरू, गाह्रो छ, के गर्नु है। यसरी नै जिन्दगी चलिरहेछ गाउँमा, हार्ड च्यालेन्ज छ साथीहरू। तपाईँहरूलाई यसो दुःख कष्ट चाहिँ नसुनाऊ भनेर होइन साथीहरू। सो यो भिडियो चाहिँ पछि शाखा पुस्ताहरूले हेरुन् भनेर चाहिँ मैले एकदम अहिले चाहिँ यो भिडियोमा तपाईँहरूसँग गफ गरे जस्तो पनि हुने, रमाइलो पनि हुने, त्यही भएर चाहिँ तपाईँहरूलाई कहानी पनि थोरै थोरै सुनाउँदै यस्तो गरे। तर विकासको कुरा गर्नुहुन्छ भने चाहिँ विकास चाहिँ धेरै भइरहेछ साथीहरू यो ठाउँमा। के हुन्थ्यो भने हाम्रो बाजे, मेरो बाउहरू पहिला यो खोटाङ साकेला गाउँपालिका 1 हो। सो पहिला के हुन्थ्यो, पहिला चाहिँ यो ठाउँबाट साथीहरू चामल खाने पैसा हुन्न थियो, नुन खाने पैसा हुन्न थियो। त्यति बेला के गर्नुहुन्थ्यो, चिरौटोहरू बेच्ने, उखाल्ने जङ्गलमा है। यो ठाउँमा जुकाहरू पनि पाउँछ फेरि टाढा जङ्गलतिर, जुकाहरू जुक्का घारीमा गएर चिरौटो उखाल्ने, मजिटो उखाल्ने अनि ल्याउने, लिएर बेलटार भन्छ साथीहरू, बेलटार, सिमपानी, चिसापानी त्यस्तै ठाउँहरू भन्छ साथीहरू। टाढा टाढा 7 दिन हिँडेर पुग्नुपर्ने, भारी बोकेर, गाडीको पनि समय थिएन त्यतिखेर, चिठी पत्रको समय थियो रे, म त देखेको थिइनँ, थियो रे। त्यो बेलामा नि यहाँबाट चिरौटो अनि भयो त्यो कुच्चोहरू लिएर जाने है, कुच्चोहरू मजिटोहरू लिएर 3 दिन हिँडेर पुग्ने वहाँनिर। 3 दिन हिँडेर पुगेपछि त्यो बेच्ने, अनि त्यो बेचेर बल्ल नुन अनि चामल ल्याउने के साथीहरू। वहाँबाट 50-60 कसैले 100 केजीसम्म लिएर हिँडेर बोकेर ल्याउने के साथीहरू, 3 दिन हिँडेर। त्यस्तो गाह्रो के यो गाउँ। यो गाउँ होइन, धेरै ठाउँमा यस्तो छ साथीहरू कथाहरू, यो ठाउँमा मात्रै होइन, धेरै ठाउँमा त्यस्तो कथाहरू छ साथीहरू। के गर्नु हौ, गाह्रो छ नि। अहिले गाडीहरू बाटैमा आइरहेछ, घर घरमा गाडी रोड आइरहेछ साथीहरू, त्यस्तो छ। तर पहिला त्यस्तो थियो क्या, खुट्टाहरू भन्नुहुन्छ भने चप्ली लाउने पैसा हुन्न थियो त्यो बेला, खाली खुट्टा 7 दिन हिँडेर 3 दिन पुग्यो, 3 दिन आधी पुग्यो, 3 दिन आधीमा लिएर आउनुपर्ने, जाँदा पनि भारी आउँदा पनि भारी। अनि त्यतिखेर केमा बोक्थ्यो भन्दाखेरि ढाक्रे, ढाक्रे भन्छ साथीहरू, ढाकर। त्यो ढाकरमा चाहिँ टक्कसँगले यहाँबाट पनि जाँदा लगो, आउँदा पनि ल्यायो।
योभन्दा त अहिले धेरै सुविधा छ नि साथीहरू, धेरै सुविधा छ। तर अहिलेको काम, अहिलेको युवाहरू सो त्यति दुःख गर्नु सक्दैन, किनभने त्यतिखेरको पालामा चाहिँ एकदम दुःख बाँच्नुको लागि चाहिँ सङ्घर्ष गर्नु पर्थ्यो। सो अहिले त अब धेरै परिवर्तन आएको छ, त्यति नगरी पनि यसो कतै गएर ज्यामी काम गरेर खाउँ भन्दा पनि खानु चाहिँ पुग्छ, तर जिन्दगीमा मजाले खुसी साथ रमाएर काट्नु चाहिँ सक्दैन। सो त्यस्तो हार्ड च्यालेन्ज के मेरो बाउले भोग्नु भएको छ, मेरो जेठा दाइले भोग्नु भएको छ त्यो कुरा चाहिँ। तर मैले चाहिँ पहिला सानो हुँदाखेरि पनि देखेको मात्रै हो, नुनहरू लिएर आउनुहुन्थ्यो त्यो बेला चाहिँ चक्लेट ल्यायो कि भनेर हामी चाहिँ गोजी थाम्न जान्थ्यौँ बाउ अनि दाइको। सो त्यस्तो खुट्टाहरू चरचरी पसिना खुन आउने के साथीहरू, रगत आउने त्यस्तो भइन्जेल चाहिँ एकदम यहाँबाट सिमपानी चिसापानी उता हुँदै नुन ल्याउनु जान्थ्यो कि साथीहरू पहिला। मेरो बाउ मात्रै नभएर यो गाउँमा धेरै बाउहरू हुनुहुन्छ त्यस्तो दुःख गर्ने। सो गाह्रो छ त्यतिखेर भन्दा अहिले त धेरै अच्ची झन्डै लडे साथीहरू, धेरै सुविधा छ नि हौ साथीहरू। तर पहिला त्यो बेलामा पैसा पनि नहुने साथीहरू, अहिले चाहिँ पैसा पनि छ, गर्नु सक्यो भने चाहिँ पैसा हुन्छ साथीहरू। तर त्यो बेला चाहिँ पैसै नहुने कि साथीहरू, 1000को नोट सायद निस्केको पनि थिएन होला, 40 साल लगभग त्यस्तै सालमा चाहिँ 1000को नोट निस्क्यो होला। सो पछिबाट कति 500सम्म थियो होला, 100, 1 रुपियाँ 2 रुपियाँ त्यस्तै नोटहरू चाहिँ बबाल चल्थ्यो कि। 1 रुपियाँको हामी चक्लेट खान जान्थ्यौँ, 1 रुपियाँको चक्लेट 5वटा आउँथ्यो कि साथीहरू त्यो बेलामा। तर अहिले 1 रुपियाँको केही आउँदैन, 5 रुपियाँको 20वटा चक्लेट आउँथ्यो भने अहिले 5 रुपियाँको 2टा चक्लेट आउँछ साथीहरू। त्यस्तो त्यो जमानामा जे कुरा पनि हामीले खाइन्थ्यो, मिठो लाग्थ्यो। तर अहिले त्यो चक्लेटहरू पनि मिठो लाग्दैन, किनभने चक्लेटहरू पनि नखानु पर्ने रहेछ भन्ने बुझिसक्यो। सो तपाईँहरूलाई कहानी बताउँदा बताउँदै फेरि मौसमले चाहिँ झ्याप्पै छोपेको छ। आजको कहानी बोलेर चाहिँ नसकिने साथीहरू, बोलेर नसकिने कहानी सुनाएर नसकिने साथीहरू। त्यस्तो अहिले धेरै सुविधा छ भनौँ, स्कुलको सुविधा छ। त्यो बेलामा हाम्रो बाउहरूको पालामा पढ्नु जान्न नपाउने है, पढ्नु जान्न नसक्ने त्यस्तो पनि थियो क्या साथीहरू एकदम। आज चाहिँ मैले कहानी मात्रै सुनाउँदैछु है साथीहरू। त्यो ठाउँमा त्यो बेलामा यस्तो दुःख थियो कि गाह्रो थियो साथीहरू। मेरो बाउले जम्मा दुई क्लास पढेको, अहिले चाहिँ हामी क्लास भन्छौँ है साथीहरू। बाउहरूको बाजेहरूको पालामा चाहिँ के भन्थ्यो, दुई किलास भन्थ्यो साथीहरू, किलास दुई क्लास पढ्नुभएको। तर हिसाबमा चाहिँ मल्टी ट्यालेन्ट नै हो क्या। सो हामीले सकिँदैन दुई क्लास पढेको, दुई क्लास पढ्नुभएको मेरो आपालाई चाहिँ हामीले हिसाबमा चाहिँ सकिँदैन साथीहरू, अरूमा चाहिँ सके पनि हिसाबमा सकिँदैन, त्यस्तो कडा। 10 क्लास पहिला 10 क्लास पढेको भनेको त साथीहरू धेरै ठुलो कुरा हो नि हौ। त्यतिखेर 10 क्लास पढेको भनेको त नेपालै सके जस्तो हो नि, त्यस्तो साथीहरू। अनि के गर्नु, यस्तो छ पढाइको न सुविधा थियो त्यो बेलामा। मेरो आमाले चाहिँ नपढ्नु भएको है, फेरि मेरो आमाले चाहिँ नपढ्नु भएको। के हुन्थ्यो भने त्यो बेलामा चाहिँ छोरी मान्छे पढ्यो भने बोक्सी हुन्छ भन्ने एउटा चलन थियो कि साथीहरू। छोरी मान्छे चाहिँ पढ्यो कि बोक्सी हुन्छ। त्यही भएर मेरो आमाको बाउ मेरो बाजेहरूले चाहिँ पढ्नु नदिनु भएको अरे कि आमाहरूलाई। आमा भयो टन्नै हुनुहुन्छ त्यो बेलाको कुरा है, अहिलेको कुरा चाहिँ होइन साथीहरू। अहिले त त्यस्तो कुरा गरौँ भने त कानुन लाग्छ, तर त्यो बेला कानुन थिएन, कानुन थियो तर त्यति धेरै लागु भएको थिएन। त्यस्तै हो, छोरी मान्छे पढ्यो भने बोक्सी हुन्छ है, त्यही भएर छोरी मान्छेलाई पढ्नु नदिने। अनि अहिले चाहिँ अब छोरा छोरी बराबर हो, सो छोरी भए पनि छोरा भए पनि सबै बराबर ठान्नु होला, सबैजनाले हेला नगर्नु होला। सो छोरी नै ठुलो कुरा हो क्या। अहिले म चाहिँ के ठान्छु भने छोरीहरूले नै प्रगति गरेको छ धेर, छोराहरूले भन्दा पनि। छोरीहरूले धेर दुःख बुझ्छ छोराहरूले भन्दा पनि। म पनि छोरा हो, तर छोरीले अति दुःख बुझ्दैन क्या छोरा मान्छेले। त्यही हो साथीहरू, त्यस्तो छ, गाह्रो छ नि हौ साथीहरू पहिले र अहिलेमा धेरै। यो कुरा आजभन्दा 15-16 वर्ष अगाडिसम्म 15-16 वर्ष अगाडि चाहिँ मेरो बाउहरू त्यतिखेर जान्थ्यो क्या नुन ल्याउनु। मेरो बाउले फेरि यस्तो दुःख पायो कि साथीहरू, यस्तो दुःख पायो कि त्यो कुरा सम्झिँदा चाहिँ दुःख लाग्छ साथीहरू। मेरो बाउ चाहिँ कस्तो भने मेरो बाउको बाउ बाजेले चाहिँ मेरो आपा चाहिँ पेटमा, बोजूको पेटमा हुँदाखेरि चाहिँ छोडेर जानुभएको अरे क्या। छोडेर जानुभयो, कता जानुभयो अहिलेसम्म पत्तो छैन। अनि छोडेर जानुभयो। सो अनि मेरो बाउ जन्मिनुभयो, जन्मिसकेपछि आमाले पनि अर्को बिहे गरेर जानुभएछ क्या, अर्को बिहे गरेर जानुभएछ। अनि मेरो आपा चाहिँ अर्कैको घरमा, अरूकै घरमा बसेर हुर्किनु भएछ। बच्चान गाली खाँदै खाँदै है, खानु पनि राम्ररी नदिने रे, खानु पनि राम्ररी नदिने, महीमा पानी थपेर त्यस्तै त्यस्तै कुरा सुनेको छु। सो महीमा पानी थपेर दिनुहुन्थ्यो अरे अर्कोको घरमा बस्दा। अनि त्यसपछि बसेर पछिबाट अनि मेरो आपा माउला जानुभएछ, मेरो माउला होइन आपाको माउला जानुभएछ। मेरो आपाको माउला चाहिँ नेर्पा भन्ने ठाउँमा हो, नेर्पा जानुभएछ। अनि उहाँको हाम्रो आपाको मामाहरूले चाहिँ हुर्काउनु भएछ, अलिक ठुलो बनाउनु भएछ। फेरि गाउँ आउनु भएछ। गाउँ आएर त्यो बेलामा पैसा नहुने, लुगा पनि नहुने साथीहरू। मेरो आपाले के गर्नुहुन्थ्यो भने पानी झरीमा काम गर्नुहुन्थ्यो। पानी झरीमा काम गरेपछि बल्ल अब त्यो लुगा चाहिँ एक जोड लुगाभन्दा नहुन्थ्यो त्यो बेला, एक जोड लुगा हुन्थ्यो अरे, थियो अरे। त्यो लुगा चाहिँ पानी आएको बेला फुकालेर राख्ने एक ठाउँमा ओह्रालमा, अनि काम गर्ने, नाङ्गै काम गर्ने। अनि नाङ्गै काम गरेपछि पछि के गर्ने, फेरि त्यो पानी रहेपछि त्यो लुगा लगाउने, त्यसरी काम गर्नुहुन्थ्यो अरे। अनि त्यसो गर्दै गर्दै धेरै दुःख कष्ट गरेर यति गर्नुभयो कि, यति गर्नुभयो कि अहिले भनौँ न साथीहरू, गाउँमा यति धेरै नाम कमाउनु भयो कि बाउले, त्यो बेलाको दुःखले अहिले यति धेरै नाम कमाउनु भयो कि अहिले पनि दुःख गर्नुहुन्छ, त्यत्तिकै दुःख गर्नुहुन्छ आपा, नगर्नुभन्दा पनि। सो अहिले छ साथीहरू, घरमा 10वटा भैँसी छ। सो 10वटा भैँसी चाहिँ पाल्नु भएको छ कि आपाले। हामी बाहिरको काम गर्छौँ, सुँगुरहरू गर्छौँ। सो आपाले चाहिँ दिनभरि घाँस काट्ने, तर पहिला जति दुःख गर्नुहुन्न, तर दुःख चाहिँ गर्नुहुन्छ। दुःख भनेको चाहिँ गर्नै हुन्छ साथीहरू। सो हामीलाई धेरै सहयोग पनि गर्नुहुन्छ, यस्तो गर्नु राम्रो, उस्तो गर्नु नराम्रो हो भनेर धेरै सुझाव सल्लाह पनि दिनुहुन्छ। तर मेरो बाउले जति दुःख चाहिँ यो गाउँमा कसैले पाएको छैन। त्यस्तो हो साथीहरू। अब सोच्नु न आफै, आपा, मेरो आपा भन्छ है, आपा जन्मिँदाखेरि जन्मेर 2-4 महिना कति भएपछि बोजूले पनि अर्को बिहे गरेर जानुभयो, अर्को बिहे गरेर जानुभयो। अनि त्यसपछि बाजेले त पेटमा हुँदै जानुभएको अरे, पेटमा हुँदै जानुभएको अहिलेसम्म थाहा छैन कहाँ जानुभयो, तर त्यस्तो दुःख क्या। अनि त्यसपछि जन्मेर अलिकति ठुलो भयो। सो त्यतिखेर के हुन्थ्यो, त्यतिखेर अरूको घरमा बस्यो के आपा चाहिँ, अरूको घरमा बसिसकेपछि महीमा पानी थपेर दिन्थ्यो अरे के साथीहरू। मेरै आपाको, अब आपाको बाउको दाजुभाइहरूसँगकोमा बस्थ्यो, बस्नु चाहिँ त्यो बस्नुहुन्थ्यो अरे। त्यसरी दुःख गर्नुभयो। अहिले यति स्ट्रगल गर्नुभयो कि, यति स्ट्रगल गर्नुभयो कि धेरै दुःख गर्नुभयो आपाले। त्यस्तो छ, कुरोमा कुरो आउँदा तपाईँहरूले सुनाएको मात्रै हो। सो त्यति गर्दा गर्दै कुरा सुनाउँदा सुनाउँदै तपाईँहरूलाई पानी पनि रह्यो झ्याप्पसँगले, तर कुहिरो चाहिँ हराएको छैन। कुरामा कुरा आउँदा यति गहिराइमा डुबिन्छ कि साथीहरू, यति गहिराइमा डुबिन्छ कि अहिले 24-25 मिनट भइसक्यो, तर कुरा सकेको छैन क्या साथीहरू, यति यस्तो छ साथीहरू। त्यही हो साथीहरू, भिडियो लामो बनाउँदिनँ। नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई मैले कन्टेन्टै लिएर आउनेछु होला। सो आजको चाहिँ कन्टेन्ट यसो कहानी स्वरूप सुनाऊ भनेर मात्रै हो। यस्तै छ साथीहरू। ओके साथीहरू, अब लास्टसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ माया साथ सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो आगामी दिनहरूमा चाहिँ खतरा खतरा भिडियोहरू चाहिँ ल्याउन सक्दिनँ, गाउँको कन्टेन्टहरू लिएर आउनेछु।
सबैजनालाई माया साथ सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा छ। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सो अर्को भिडियोमा भेट्नेछु। ओके गाइस, बाई बाई है त।